जाने बाटोको अवस्था अहिले यस्तो छ।
चाहिँ मान्छेको भिड देख्न सक्नुहुन्छ त्यहाँ। बोराबनमा बत्ती गएर अँध्यारो भइसकेको छ। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawa right from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म रेडी भइवरी हामी चाहिँ जाँदैछौँ झुम्का मेरो अङ्कलको घर, किनभने भोलि त्यहाँनिर चाहिँ सानो कार्यक्रम छ।
मन पनि आउनु हुने माथिबाट
सानो कार्यक्रम छ मेरो फुपूको छोराको पास्नी, मेरो भाइको। अनि त्यही भएर हामी जाँदैछौँ। म चाहिँ यहाँ साथी नभएर बिनालाई लिएर जाँदैछु। बिना हामी सुत्केर जतिखेर रेडी भएको छ फेरि पनि।
जाडो छ, चिसो नुहाएको जाउँ
अनि हामी चाहिँ जाँदैछौँ। अनि जाँदा जाँदै साथीहरू अहिलेको त्यो भाइरल प्लेस के अरे त्यसका बाजे भन्न पनि आउँदैन हौ,
बिच बिच
भाइरल बिच हाम्रो नेपालको के अरे थुक्का बोराबन पनि यसो पछिगरी जाउँ कि भन्ने विचार गरेका छौँ।
बोराबन बिच।
अब हेरौँ के हुन्छ है त साथीहरू। पस्यौँ भने पस्यौँ, पसिनौँ भने पसिनौँ, होइन
Let's go.
पस्यौँ। Let's go. हामी चाहिँ अहिले ट्याक्कै नडामा छौँ। त्यो बाटो चाहिँ आउँछ बेलटारदेखि, अनि ए यो बाटो जान्छ धरान, त्यो बाटो यो बाटो अब हात देखाउनु मिल्दैन। त्यहाँ दुइटा बाटो देख्दै गर्नुभएको त्यो गेटवाला चाहिँ जान्छ हाम्रो बेलटार बजार होइन। अनि यो बाटो चाहिँ जान्छ इटेरी, अनि यो बाटो चाहिँ भन्छ चक्ककटी जाने बाटो। अनि यहीँबाट जान्छ अरे बोराबन। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अनि यहाँदेखि लाग्छौँ हामी बोराबनतर्फ है त साथीहरू। हामीलाई पनि बाटो चाहिँ थाहा छैन, नयाँ नौलो छौँ हामी पनि। हेरौँ बस्ती पुगिन्छ कि पुगिँदैन है। हामी चाहिँ ट्याक्कै यो अहिले यहाँदेखि कहाँदेखि छिर्यौँ, भित्र अघि नडादेखि छिरेर ट्याक्कै बाङ्गे भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ यस्तो रहेछ के अरे झ्याम्टा अनि ढोलहरूको उयो रहेछ। अनि अब यहाँदेखि चाहिँ यता जानुपर्छ अरे, कतातिर सोध्दै सोध्दै जानुपर्ने केही थाहा छैन, नो आइडिया है। पकड मोबाइल
के भिडियो गर्नु? हँ?
भाइरल प्लेस जाने बाटो कता हो सर? यताबाट कताबाट जाने?
Thank you, thank you.
मान्छेहरू कताबाट जाँदैछ नि? कहाँबाट जाँदैछ?
ए बुढाबुढीलाई मिलाउने सुन्तला आइसकेको छ भन्दैछ त। अरे
यहाँ देखाइदेऊ, त्यहाँ देख्यौ?
सप्तकोशी बोराबन जाने बाटो ठ्याक्क मासतिर। राम्रो राम्रो बाटो सानो। Oh no, sad. चप्पल जुत्ता किनौँ है।
ए हेर्नु क्या हो, जुत्ती किन्न लाइब्रेरी हेर्नु क्या हो या?
हँ? किनौँ न त, किन्यो भने किन अब पनि आँटी पो हाल्छु त। यो त्यो हेर्नु जानु लागेको हामी खास त यो त्यो दाना हेर्नु जानु लागेको। हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै प्रस्तुत गरे। धेरैजनाले बनाएको मिलाएर सल्लाह गरेको प्लान सक्सेस हुँदैन। इन केस बनाएको प्लान is success भनौँ त होला नि। अब न्याउली बनैमा हितैको मायालाई राख मनैमा।
केटी त कतिको बोल्छ हो। भएर यता पनि कराउँदैछ उता पनि कराउँदैछ। बोरा कि बोरा भात अरे,
बोरा पनि बोरा थाहा छैन।
बोरा भात पो थियो त त्यहाँ।
बोरा भने चिनिहाल्छ सबैले, बोरा भने हिँड्ने।
यहाँनिर चाहिँ कता हो?
अब यता होला पोखरघटी। बोरावन जाने बाटो यहाँ हो, बोरावन जाने बाटो यता हो।
ओके thank you.
दोस्रो बाटो, पिचको दोस्रो बाटो, पहिलो बाटो भइहाल्छ।
दोस्रो खै के होला जस्तो त्यो दोस्रो बाटो।
बोरावन जाने बाटो कुन हो? बोरावन जाने बाटो हजुर उतो बाटो हो।
यो बाटोबाट जानु कि अनि तल उत्रिनु ल, अनि उहाँ बानमा पुगेपछि अनि
तल झर्नु,
बानमा पुगेपछि नि उता लाग्नु, यता
यता लाग्नु, उताबाट जान्छ हो।
उताबाट पनि छ, यताबाट पनि जाउँ न। अब यताबाट जानु।
ए यतै जाने होला नि त। ती गएको हो यो सफारी?
बोरा।
तपाईँहरू चाहिँ जानुभएको हो? ए ल ल लु जाउँ जाउँ।
अब बनाइरहेको छु, 6 मिनट भइसक्यो, राम्रै आउँदैछ। कस्तो रहेछ रास्ता खराब है। बोराबन जाने रास्ता बहुत बहुत ही बहुत ही ज्यादा खराब, बहुत जोर से लोग उठ रहा है, एक ऑटो भी इधर जा रहा है, ओहो कितना ट्रैक्टर आ रहा है। फाइनली हामी पुग्यौँ जस्तो मलाई चाहिँ लागिरहेछ।
अब कता जाने हो?
यहाँदेखि ओह्रालो।
अब कता जाने हो? ए जाम लाग्यो।
फाइनली हामी चाहिँ पुग्यौँ। त्यतै रहेछ त्यहीँनिर। हामी आएको ठाउँ चाहिँ यो चाहिँ पुरै घुम्न जाने मान्छेहरू ओहोर दोहोर पुरै जाममा लागिरहेको छ।
ल जाम।
आमामा मान्छेहरू त वा पर त किरा चाहिँ देखिँदैन।
बाटो त खतरा छ क्या अगाडि।
बोराबाद कि बोराबन जाने बाटोको अवस्था अहिले यस्तो छ, पुरै जाम। नेपालीहरूले अलिकति ठाउँ पाउनुपर्छ, तेरी मान टोक्ने यस्तो। त्यतिकै हामी नेपाली हो। बोराबाद जाने बाटो मिस चाहिँ उहाँ पुरै जाममा बसिराख्नु भएको छ। ठाउँ चाहिँ पाउनुपर्छ। आमामा यस्तो जाम, यति धेरै मान्छे।
त्यहाँबाट जाने चाहिँ उता घुमेर जाने रहेछ। हामी चाहिँ यता सर्टकटबाट भनेर यहाँदेखि छिर्दिएको, किनभने फोटोहरू यताबाट राम्रो आउँछ नि त, त्यही भएर हामी चाहिँ यतादेखि छिर्दिएको। क्यामेराम्यानमा हुनुहुन्छ बिना राई, पक्र।
हाम्रो राइडर केटीले उडो लगो लगो फस्यो भने फेरि म ठेल्नु सक्दिनँ। हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै। या हामी त्यो दाना हेर्नुको लागि यहाँ आएको। नेपालीले पाउनु पर्छ गरेर देखाइदिन्छ। त्यो ठाउँहरू रहेछ त अनि हामीलाई के थाहा त, पुरै पानी हुन्छ होला है त्यति त। ठिकै बाटो रहेछ, हामी कताबाट आयो? मान्छे थाहा छ शनिबार भएर होला यति धेरै।
चाहिँ मान्छेको भिड देख्न सक्नुहुन्छ त्यहाँनिर।
त्यहाँ डिस्को पनि चालु भयो क्या।
आजदेखि लाइभ म्युजिक अरे ऊ त्यहाँनिर एक ठाउँमा, ऊ त्यहाँ टेन्टमा, त्यहाँ मासु पोल्ने ठाउँ पनि त्यहाँ छ। त्यहाँ चाहिँ भरे बेलुका रमाइलो हुन्छ होला। लेट्सी हुन्छ कि हुँदैन, हामी अलिक बेर बस्नेछौँ। अनि हामी चाहिँ यहाँ आइरहेको छौँ एकदम। अनि सनसेट हेर्नु यहाँ यस्तो दामी देखिरहेको छ यहाँनिरबाट चाहिँ सनसेट वाउ भइरहेछ होइन। अनि अब चाहिँ हामी एक दुईवटा क्लिप फोटो खिच्छौँ है साथीहरू। आज मेरो मोबाइलको ब्याट्रीले पो साथ नदिएर जस्तो भइरहेछ कि, ब्याड लक।
बाहिर बिच, नेपालको बिच,
के हो भने नेपालको बिच, नेपालको बिचमा हामी चाहिँ दुईजना भाइरल प्लेसमा
नेपालको बिच viral first in Nepal,
first time in Nepal अरे क्या, viral चाहिँ भएको तर यो पहिल्यैदेखि।
first time in Nepal beach.
ल यहाँ फोटो खिचौँ। अहिले चाहिँ हाम्रो फोटो खिच्दा खिच्दै यस बेला भइसकेको छ। अनि त्यहाँ पर चाहिँ झलमल रहेछ नि, हामी पनि त्यहाँ झलमल एकछिन सर्ट झलमल हेर्छौँ अनि घरतर्फ हामी लाग्छौँ साथीहरू। हामी चाहिँ यहाँ आइसकेको छौँ झिलिमिली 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 भएको ठाउँमा। यहाँ चाहिँ यस्तो अवस्थामा झिलिमिली झिलिमिली रहेछ। अनि यतातिर चाहिँ स्टलहरू, स्टलै स्टल, बराबर बराबर हो पनि। हामी पनि अब थोरै खाजा खाएर जान्छौँ, भोकै छौँ, केही खाएको छैनौँ। पर बत्ती बालेको रहेछ अझै। यता चाहिँ यस्तो रमाइलो गर्न पाइने रहेछ साथीहरू। अनि उतो ओइ मैले भनेको थिएँ उतो बत्ती क्या, ऊ यहाँनिर यस्तरी बत्ती सत्ती लगाएर। ए नि यहाँको बत्ती त के भएछ, बत्ती नबलेर हैरान रहेछ। यो बत्ती बलेर यति फोटो खिच्ने ठाउँ क्या यहाँनिर चाहिँ बत्तीमा क्या, ऊ त्यसरी। यता त झन् राति झन् रमाइलो हुँदो रहेछ त हौ। आलु फोटो खिचिदिन्छु, हामी पनि फोटो खिच्छौँ, खाजा खान्छौँ अनि जान्छौँ। रात भइसक्यो, ब्याट्रीको अरे ब्याट्रीको मोबाइलको ब्याट्री पनि छैन। गोरापनमा बत्ती गएर अँध्यारो भइसकेको छ। गोरापनको रमाइलो देखाइदिउँ न यहाँ। ओइ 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 बिना उयो पर ऊ पर क्या अब बन्द?
त्यस्तै भने होइन होला।
ए साँझ परेपछि चाहिँ पुलिसहरू आएर बन्द गरिदिनु हुँदो रहेछ। कति बज्यो अहिले? 5:30 हुँदैछ। बन्द अरे, अब बन्द भन्नुहुँदैछ। खाजा खाएर जाऊँ भनेको त भोक लागिरहेछ हामीलाई चाहिँ बेसमारी। पिपी बजाउँदै आउनुभयो। खाजा खानु कि नखानु अब सरहरूले? आज यहाँ फोटो खिचेको छैनौँ हामीले। ल यहाँनिर 5:30 बजे बन्द अरे, बराबर 5:30 बजे बेलैमा आएर 2-3 बजे आएर के अरे 5 बजे रिटर्न हुँदा हुने रहेछ। हामी चाहिँ यहाँनिर सेकुवाहरू पनि खाइसक्यौँ। मेरो भिडियो चाहिँ गर्न पाइनँ किनभने मेरो मोबाइलको चार्ज कति 2-3% पुगेको थियो र मैले यहाँनिर चार्ज गराएको थिएँ यहाँ माथि। अनि यहाँनिर सेकुवा खाएको दामी लाग्यो मलाई चाहिँ सेकुवा होइन। सेकुवा पोल्ने मान्छे चाहिँ उहाँले पोलिदिनु भएको दामी लाग्यो सेकुवा होइन। नेक्स्ट टाइम आउने हामीहरू आउने फेरि सेकुवा खान हो भाइ, दामी हो।
अँ दामी दामी। मान्छेकै दामी हो नि त।
अब चाहिँ हामी हिँड्छौँ। खुट्टाको चप्पल के भयो यार, रात परिसक्यो, आज मार्छन् होला हामीलाई। हामी चाहिँ आइसक्यौँ। हाई गर्दै यहीँ जा हेलो ब्लगमा हामी चाहिँ आइसक्यौँ फाइनल्ली। बिनालाई लिएर आइसकेँ मैले मेरो अङ्कलको घरमा, माइत घरमा। आइज न, माला लगाइदिन्छु हौ, कस्तो हो, छिटो आइज। अनि अहिले हाम्रो डेकोरेसन नयाँ चेन्ज भएछ घरको पुरै। फुल रोपिवरी यहाँ मेरो ठुलो बहिनीले, उहाँले डेकोरेसन चेन्ज गर्नुभएछ। ठुलो बहिनी, मेरो बहिनीहरू पुरा पढिरहेको रहेछ, गुड, पढ्नुपर्छ यसरी नै। यहाँ आइज न कालिया, पक्र न, म कालियालाई माला लगाइदिन्छु ल। ध्यान ट्यान। यो तिमीलाई मात्रै होइन नि, फेरि नानालाई भाइलाई पनि। ओके, यहाँ खानेकुरा छ नि, पढी गर जाऊँ हामी अब। अब हामी माथि आन्टीहरूलाई भेट्न जान्छौँ ल। Come on guys, come on come on come on come on, छिटो आऊ छिटो बहिनी। ए हेलो हेलो भ्लगमा। अब हाम्रो किचन चाहिँ यहाँ माथि छ। अनुहारभरि त ओइ ऊ नै भयो सबै। खै ढोग्या हावा
हावा गरिदिनु, हावा गरिदिनु, यसरी हावा गरिदिनु।
हावा गर्न यहाँ।
गर्छ ज्यात्रोले।
आन्टीलाई welcome, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नाइस।
बसी बसी
खै ठुलो आन्टी,
चोकतिरै।
हाम्रो ठुलो आन्टी चाहिँ खालि चोकतिर कुद्नुहुन्छ, खालि चोकतिर, जहिले चोकतिर। के पाएको स्पेसल रोस्ट पाक्दै रहेछ साथीहरू। बस साथीहरू, यति राति को काम गर्छ? मेरो आन्टी गर्नुहुन्छ हो। रातिको 10 बज्न आँटिसकिसक्यो। यहाँ आन्टीको काम हेर्नु न। यहाँ आन्टीले मेरो भ्लगमा हेलो गरिदिनु आन्टी।
हो।
आन्टी चाहिँ, हाम्रो आन्टी चाहिँ यहाँ बिहान बिहान भक्का बेच्नुहुन्छ अरे चोकमा। हाम्रो आन्टी दामी भक्का बनाउनुहुन्छ हो, अनि यहाँ चोकमा बेच्नुहुन्छ अरे। अनि त्यही भएर यहाँ आधा रातमा यहाँ यो छानछुन गर्नुहुँदैछ। यहाँ निन्द्रा लागेन?
छैन लागेको।
रातिको आधा रातमा यहाँ मान्छे काम गरेर म त के डङ डङ गर्छ भन्छु नि हौ।
भित्र कोठाएर अब अचार रेडी पारेको अब बिहान पिन्नु लागि।
ए यत्तिकै पैसा कमिन्छ होइन आन्टी? म त ड्याङ्की ड्याङ्की चाहिँ गर्छ भन्छु त, म त हेर्न आएको त यहाँ तर्सेर
कोठा पनि निस्किन त्यो फोहोर छ मेरो कोठा।
तपाईँलाई देखाएको छु नि त मैले। हामी चाहिँ आज नसोचेको ठाउँमा पनि गएर आइसक्यौँ। अनि अब हामीले चाहिँ भोलि जान्छौँ। हामी चाहिँ हो, हामी चाहिँ भोलि जाँदैछौँ हाम्रो फुपूको छोराको पास्नीमा एटेन्ड गर्नुको लागि।
सुशीला भाउजूले हेर्नु रहेछ।
अनि मम्मीहरू उताबाट आउनुहुन्छ। अनि हामी चाहिँ आजै आयौँ। अनि भोलि उताबाट आउँदा पनि बिहानै आउनु पर्थ्यो नि त। अनि बिहान बिहान चिसोमा किन भनेर हामी चाहिँ आजै आयौँ। अनि हामी चाहिँ अब अङ्कलहरूकोमै छौँ। अनि हामी नयाँ ठाउँ नगएको ठाउँ छैन होला नि, छैन नि? नयाँ ठाउँ भाइरल प्लेस त जानै पर्छ हामीलाई होइन साथीहरू। त्यही भएर हामी पनि भाइरल प्लेस गएर आयौँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग? मेरो भ्लग हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुर सम्पूर्णलाई यो भ्लग मार्फत टाटा बाई बाई गर्न चाहन्छु।
10 बजे राति भ्लग बनाउँदैछ एउटा क्लिप बनाएको।
फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै See you next video है त साथीहरू। Bye bye, tata, good night.
Tata, good night.